Lucifer.
अब हामी त्यो लाइनको अलिकति यतापट्टि अर्को बाकस बनाएर अघि स्वर्गदूतसम्म पुग्यौँ, हामी लुसिफरसम्म पुग्यौँ। अब चाहिँ एउटा बाकसमा लुसिफरको पतन, अब अगाडि बढ्नेछौँ हामी। लुसिफर कसरी पतन भयो?
Eternity. Also eternity there.
यो घटनाहरूको माथि अनन्त नै लेख्नुहोस्। यो समय मिति हामीलाई थाहा नभएको कारणले गर्दा माथि अनन्त भनेर लेख्नुहोस्। लुसिफरको पतन अनन्त।
There are two Bible references on the fall of Lucifer.
Lucifer पतन भएको बारेमा हामीले दुईवटा बाइबल खण्डहरू हेर्न सक्छौँ। लुसिफरको पतनको बारेमा बाइबलमा दुईवटा खण्डहरू उल्लेखित छन्।
Okay, now you write down first Isaiah.
पहिलो यशैयाको पुस्तक,
Isaiah 14 verses 12 through 20.
यशैया 14 अध्याय 12 पददेखि 20 पद। यशैया 14 12देखि 20 पद।
And also Ezekiel
त्यसै गरी इजेकियल
28
28 अध्याय
verses 12 through 19.
28 अध्यायको 12देखि 19 पद, 12देखि 19 पद।
Okay. Now, in these two, God spoke to Isaiah and also he spoke to Ezekiel about the fall of Lucifer.
लुसिफरको पतनको बारेमा परमेश्वरले यशैया र इजिकियल अगमवक्तालाई बताउनुभयो।
Now, the reason was clear. Reason was that in God explained why did he fall. Okay.
किन लुसिफर पतन भयो भन्ने विषयमा यी खण्डहरूमा परमेश्वरले यसको कारणहरू पनि दिनुभएको छ। कारणहरू पनि यी दुई खण्डमा हामी पाउँछौँ।
He said this, Lucifer, who was the highest angel and became very, he was proud of himself. Okay, he wanted to be equal with the Father, equal with God.
Lucifer जो सबैभन्दा उच्च स्तरको स्वर्गदूत थियो, उसमा यस्तो घमण्ड आयो कि अब ऊ परमेश्वर जस्तै हुन चाहन्थ्यो। उसमा परमेश्वर जस्तै हुने घमण्ड पलायो।
Yeah, that is the clear violation of the purpose of creation. Would you write down the violation of the purpose of creation?
त्यो कुरा चाहिँ परमेश्वरको सृष्टिको उद्देश्य उल्लङ्घन गर्नु हो। सृष्टिको उद्देश्य उल्लङ्घन गर्नु हो। उल्लङ्घन गर्नु हो। परमेश्वर जस्तै हुन चाहनु चाहिँ सृष्टिको उद्देश्यको उल्लङ्घन गर्नु हो।
For that reason, God is a separate. He used to stay in the third heaven. Okay, so from third heaven, he cast it down to
सुरुमा लुसिफर तेस्रो स्वर्गमा बस्थ्यो।
तर पछि परमेश्वरले त्यसलाई दोस्रो स्वर्ग र पहिलो स्वर्गमा झारिदिनु भयो। सुरुमा लुसिफर तेस्रो स्वर्गमा बस्थ्यो। परमेश्वरले त्यसलाई दोस्रो स्वर्ग र पहिलो स्वर्गमा झारिदिनु भयो।
So he stayed here after the fall. You explain that? So that this second and third heaven became dark.
Lucifer तल झरेपछि दोस्रो र पहिलो स्वर्ग अन्धकारमय भयो। लुसिफर तेस्रो स्वर्गबाट पतन भएर तल झरेपछि दोस्रो र पहिलो स्वर्ग अन्धकार भयो।
When Lucifer was fallen, Revelation chapter 12, verse 4, that 1/3 of angels.
Lucifer पतन भएर तल फ्याँकिँदा सम्पूर्ण स्वर्गदूतहरूमध्ये एक तिहाई
You write down, you write.
एक तिहाई स्वर्गदूतहरू तल झरे भनी प्रकाश 12:4 बताउँदछ। प्रकाशको पुस्तक 12 अध्यायको 4 पदले एक तिहाई स्वर्गदूतहरू त्योसँगै तल झरे भन्ने कुरा बताउँदछ।
And this fallen angels destroy first and second heaven.
पतन भएको लुसिफरले दोस्रो स्वर्ग र पहिलो स्वर्गलाई नाश पार्यो। पतन भएको लुसिफरले दोस्रो स्वर्ग र पहिलो स्वर्गलाई नाश पार्यो।
And you write down, God gave the fallen angel Lucifer new name.
परमेश्वरले लुसिफरलाई नयाँ नाउँ दिनुभयो। नयाँ नाम दिनुभयो। पतनपछि परमेश्वरले लुसिफरलाई नयाँ नाम दिनुभयो।
Put down number one,
पहिलो नाम चाहिँ
called Satan.
शैतान हो।
And then always close it. Satan, yeah.
पहिलो नाम चाहिँ शैतान हो। लुसिफरलाई पतनपछि परमेश्वरले दिनुभएको पहिलो नाम चाहिँ शैतान हो।
Now, Satan has a meaning.
शैतान भन्ने शब्दको विशेष अर्थ छ।
Satan means, you write down that. Satan means, you put down the one who rebel against God.
शैतानको अर्थ परमेश्वरको विरुद्धमा
Go there and then go down. This is Satan.
शैतान भन्ने शब्दको अर्थ चाहिँ परमेश्वरको विरुद्धमा विद्रोह गर्ने हो। दोस्रो नाम
The devil.
दुष्ट, दुष्ट,
Dusta.
दुष्ट।
That has a two meanings.
दुष्ट भन्ने शब्दको दुईवटा अर्थ लाग्छ।
You put down, one is destroyer.
पहिलो चाहिँ नाश गर्ने,
No good.
नाश गर्ने।
Okay, second meaning is separator.
दोस्रो अर्थ चाहिँ अलग गर्ने, अलग गर्ने।
Now let them write down. Destroyer means this one, he will destroy all creations of God.
नाश गर्ने भनेको त्यसले परमेश्वरको सबै सृष्टिलाई नाश गर्ने हो। परमेश्वरको सबै सृष्टिलाई शैतानले चाहिँ नाश गर्न खोज्छ
Okay. That's why he destroyed first and second heaven.
र त्यसै अनुसार त्यसले दोस्रो र पहिलो स्वर्गमा भएका कुराहरू नाश गर्यो।
He destroyed all the stars in the second heaven, stars.
त्यसले दोस्रो स्वर्गमा भएका सबै ताराहरूलाई नाश गर्यो।
That's why today we cannot find any life in stars.
त्यसै भएको हुनाले अहिले वैज्ञानिकहरूले खोजी गरे तापनि अरू ग्रह ताराहरूमा जीवन पाउन सकेका छैनन्।
This planet Earth is the only star that has a life.
यो पृथ्वी भन्ने ग्रहमा मात्र जीवन छ, जीवित कुराहरू यहाँ भेटाइन्छ, तर अरू ग्रहहरूमा अरू ताराहरूमा जीवन छैन।
Even this devil is in this planet Earth and destroying everything.
यद्यपि त्यो दुष्ट यहाँ भएको कारणले गर्दा पृथ्वीमा भएका कुराहरूलाई पनि नाश गर्दैछ। दुष्टले अथवा शैतानले पृथ्वीका कुराहरूलाई पनि नाश गर्दैछ।
Now, separator.
अब दोस्रो अर्थतिर जाउँ, अलग गर्ने। अलग गर्ने भनेको चाहिँ के हो?
Separator means he separates people from God.
अलग गर्ने भनेको चाहिँ दुष्टले मानिसहरूलाई परमेश्वरको सम्बन्धबाट अलग गर्ने हो। हामीलाई परमेश्वरबाट अलग गर्ने काम गर्छ।
So many Hindu people and Buddha people are separated from our God because of this.
Hindu र बौद्ध धर्मका धेरै मानिसहरू हाम्रो परमेश्वरबाट शैतानको कारणले गर्दा अलग भएका छन्। हिन्दू मानिसहरू र बुद्धिस्ट मानिसहरू र अरू मानिसहरू पनि शैतानले अलग गरेको कारणले गर्दा परमेश्वरबाट टाढा भएका छन्।
Okay. Now I'm giving you, God has given him new names after the fall. Okay.
अहिले हामीले हेरेको चाहिँ लुसिफर घमण्डको कारण पतन भइसकेपछि परमेश्वरले उसको नामै परिवर्तन गरेको र नयाँ नामहरू दिनुभएको कुराहरू हेर्दैछौँ।
God took away name Lucifer. Lucifer is a good name. He took away
Lucifer भन्ने असल नाम भएको कारणले गर्दा परमेश्वरले त्यसबाट त्यो असल नाम खोसिदिनु भयो,
and gave him the new names.
त्यसको बदलामा नयाँ नामहरू दिनुभयो।
First new name is Satan.
पहिलो नाम चाहिँ शैतान हो
That meaning, would you explain the meaning?
र त्यो शैतान भन्ने शब्दको अर्थ चाहिँ परमेश्वरको विरुद्धमा विद्रोह गर्ने भन्ने हुन्छ।
And second name, you explain this.
दोस्रो नाम चाहिँ दुष्ट हो। दुष्ट भन्ने शब्दको दुईवटा अर्थ लाग्छ, एउटा चाहिँ नाश गर्ने र अर्को चाहिँ अलग गर्ने। नाश गर्ने भनेको कारणले गर्दा त्यसले परमेश्वरको सृष्टिलाई नाश गर्ने काम गर्छ र अलग गर्ने चाहिँ मानिसहरूलाई परमेश्वरको सम्बन्धबाट, परमेश्वरबाट त्यसले अलग गराउँछ, त्यसले छुट्याइदिन्छ।
You continue, right?
Third name, the third name.
तेस्रो नाउँ हेरौँ।
Third name, he became the prince of this world, king of this world.
यो संसारको राजा अथवा शासक।
Now, John chapter 12, 31.
यूहन्ना 12:31, यूहन्ना 12:31।
Now, so this one, now he is a king of this world, very powerful person.
अब शैतान चाहिँ यो संसारको शासक, यो संसारको राजा भएको कारणले गर्दा उसँग चाहिँ ठुलो शक्ति छ। उसँग चाहिँ यो संसारमा राज्य गर्ने ठुलो शक्ति छ।
But this one, this God, Jesus is, this one is under Jesus, under Jesus.
जतिसुकै शक्ति भए पनि शैतान येशू ख्रीष्टको अधीनमा नै छ।
You write down, under Jesus,
येशूको अधीनमा छ।
and give him Bible verse Matthew 28:18. Under Jesus, and you say Matthew 21, 28, 18.
यसलाई चाहिँ मत्ती 28:18 पदद्वारा बुझ्न सकिन्छ। येशूकै अधीनमा त्यो छ भन्ने कुरा मत्ती 28:18 पदले बताउँदछ।
Yeah, you open it. Let everyone open that read it first.
हामी बाइबल पल्टाउँ न, मत्ती 28 अध्याय, मत्ती 28:18, मत्ती 28 अध्याय त्यसको 18 पद।
Read and explain.
ल म यसलाई पढ्नेछु। अनि तिनीहरूकहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। येशू ख्रीष्टमाथि चाहिँ स्वर्ग अनि पृथ्वीको सारा अधिकार दिएको छ र शैतान पनि उहाँकै अधिकार मुनि नै छ। आमेन। शैतान पनि उहाँकै अधीनमा, उहाँकै अधिकारमा छ।
And one more Bible reference. Job chapter 1.
अर्को हेरौँ, अयुब 1 अध्याय,
Job chapter 1, verses 6 through 12.
अयुब 1:6-12, अयुब 1 अध्याय 6-12 पद
Let everyone open.
हामी सबैजनाले पल्टाउँ। अयुब 1 अध्याय, ल हेरौँ, 6 पदबाट पढ्दै जाउँ।
You read and you explain.
अनि एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए अनि तिनीहरूको बीचमा शैतान पनि आयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, तँ कहाँबाट आएको होस्? तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, पृथ्वीमा यताउता डुल्दै र यसमा घुमफिर गर्दै आएको हुँ। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, के अयुबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसको हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ। तर अब आफ्नो हात बढाउनुहोस् र उसँग भएको सब थोक छुनुहोस्, तब उसले तपाईँको मुखैमा तपाईँलाई सराप्नेछ। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हेर, उसँग भएको सबै थोक तेरो हातमा छ, तर उसको जिउमाथि चाहिँ तैँले आफ्नो हात नबढा। तब शैतान परमप्रभुको सामुन्नेबाट निस्केर गयो। यहाँ चाहिँ परमेश्वर र शैतानको कुराकानी छ। यहाँनिर अब योभन्दा अगाडि खण्ड हामी बुझ्छौँ, शैतानले सिधै आएर अयुबलाई आक्रमण गर्न सकेन। उसको कुरा सुन्दाखेरि चाहिँ अयुबप्रति ऊ डाही छ, परमेश्वरको नजिकमा बसेको कारणले गर्दा र अयुबको जीवनमा भएका आशिष सुरक्षाको कारणले उसको मनमा डाहा चाहिँ छ, तर सिधा गएर आक्रमण गर्न सकेको छैन। परमेश्वरसँग कुराकानी गरेर परमेश्वरले अनुमति दिनुभएपछि मात्र गएर शैतानले अयुबलाई दुःख दिएको भन्ने कुरा हामी योभन्दा पछिको खण्डमा र यो खण्डमा पनि हामीले पढ्दाखेरि बुझ्छौँ। परमेश्वरको अनुमति लिएर पछि मात्रै शैतानले अयुबलाई दुःख दिन गयो।
Next name, another name, number 4.
अर्को शैतानको अर्को नाम हेरौँ।
Another name is number 4 is Ephesians 2:2.
अर्को नाम चाहिँ एफिसी 2 अध्यायको 2 पदमा छ। एफिसी 2:2।
Okay, let me have that one. Go ahead and you read it and you explain that, ruler of the air. That means air means number 1, number 2 side.
अब हामी यो खण्डमा पनि जाउँ, एफिसी 2:2। एफिसी 2:2 लेखिएको छ, ती पापमै तिमीहरू बितेका समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्दथ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ भनेर पावलले एफिसीको मण्डलीलाई शैतानको यहाँ नयाँ नाम दिएको छ। त्यो नाम चाहिँ आकाशको अधिकारको शासक। तपाईँहरूको बाइबलमा के छ? मेरो बाइबलमा चाहिँ आकाशको अधिकारको शासक छ। त्यहाँ के छ? आकाशको शक्तिको, त्यही राम्रो होला। यहाँ आकाशको शक्तिको मालिक भनेर लेखिएको छ, जसको अर्थ चाहिँ हामी बुझ्न सक्छौँ आकाश भन्नाले त्यो दोस्रो र पहिलो स्वर्ग, आकाश पृथ्वीको सतहभन्दा माथिको अन्तरिक्ष भएको ठाउँ र पृथ्वीको वायुमण्डल भएको ठाउँको त्यो चाहिँ शासक हो, त्यसको चाहिँ मालिक हो भनेर पावलले एफिसी 2 अध्यायको 2 पदमा शैतानको नयाँ नाम उल्लेख गरेका छन्।
One more.
अर्को एउटा लेखौँ हामी।
2 Timothy, 2 Corinthians 4:4. 2 Corinthians 4 and 4.
अर्को नाम चाहिँ दोस्रो कोरिन्थी 4 अध्यायमा जाउँ। दोस्रो कोरिन्थी 4 अध्याय। दोस्रो कोरिन्थीको 4:4 जसमा यसको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर यहाँ लेखेको छ। मेरो बाइबलमा यस संसारको ईश्वर भनेको छ। तपाईँहरूमा के छ? यस संसारको देव।
Write down.
Now,
यो सबै शैतानको नामहरू, माथि आकाशको शक्तिको मालिक र संसारको देव।
all Hindu gods and Buddha gods, all this, they are Hindu gods and Buddha gods.
यो संसारको देव भनेको चाहिँ हिन्दू धर्म, बुद्ध धर्म जस्ता अरू धर्मले मान्ने देवी देवताहरू हुन्। यो संसारका धर्महरूले मान्ने देवताहरू।
So many, many people worship them as their god.
धेरै मानिसहरूले त्यसलाई दण्डवत गर्छन्, त्यसलाई पूजा गर्छन्, आराधना गर्छन्।
So now all Hindu gods are all devil and Satan, those bad gods there.
त्यसै कारणले गर्दा वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हिन्दूहरूले पुजिरहेका, आराधना गरिरहेको चाहिँ शैतान र त्यसको सेनाहरू हुन्।
Now would you now remember those five names or five new names of Satan?
अब हामीहरूले यो पाँचवटा शैतानको नामहरू एकचोटि कण्ठ गरौँ, स्मरण गरौँ।
Let us memorize now this and then find out what meaning inside there.
अब तपाईँहरू बोर्डमा हेरेर यसरी हामी मुख खोलौँ, मुख खोलेर भन्नुहोस्, पहिलो नाम चाहिँ के हो? शैतान। शैतानको अर्थ के हो? परमेश्वरको विरोधमा विद्रोह गर्ने भन्ने अर्थ चाहिँ शैतानको हो। त्यसको अरू नाम पनि छ। दोस्रो नाम के हो? दुष्ट। दुष्ट भन्ने शब्दको दुईवटा अर्थ छ। पहिलो अर्थ नाश गर्ने, त्यसले चाहिँ परमेश्वरको सृष्टिलाई, उहाँको सुन्दर सृष्टिलाई नाश गर्ने काम गर्छ। र अर्को पनि अर्थ छ, दोस्रो के हो? अलग गर्ने, अर्थात् मानिसलाई परमेश्वरबाट अलग गर्ने। तेस्रो नाम के हो? संसारको राजा अथवा संसारको शासक। यो संसारको उसैको राज्य छ नि, शासन गरेको छ। यो चाहिँ येशू ख्रीष्टले नै यहाँ यूहन्ना 12:31 भनेको छ।
Yeah, that's the king of this world. That's why Satan has a power. Okay.
यो संसारको शासक, यो संसारको राजा भएको कारणले गर्दा नि शैतानसँग चाहिँ ठुलो शक्ति छ।
Not only that, that's why non-Christians, okay, non-Christians have power.
त्यसै कारणले गर्दा विश्वास नगर्ने मानिसहरूसँग पनि शक्ति छ।
That's why non-Christians have more money.
त्यसै कारणले गर्दा अविश्वासीहरूसँग पनि थुप्रै धन सम्पत्ति छ।
That's why non-Christians have all kinds of good house, good cars, okay, and they have a good job, and Christians are under their persecution.
त्यसै कारणले गर्दा शैतान यो संसारको शासक भएको कारणले गर्दा उसलाई पछ्याउने अविश्वासी मानिसहरूसँग राम्रो ठुलो घर छ, राम्रो राम्रो कारहरू छ, राम्रो जागिर र व्यवसाय व्यापारहरू छन्। त्यति मात्र होइन, तिनीहरूले विश्वासीहरूलाई सताउने काम पनि गरिरहेका छन्, दुःख दिने काम पनि गरिरहेका छन्, होइन र?
Even here in Nepal and Kathmandu, you see non-Christians have more money, more power, more famous, okay, driving better car, big house. Christians are poor.
हामीले नेपाल र काठमाडौँकै परिस्थितिलाई हेर्ने हो भने पनि विश्वासीहरूसँग भन्दा विश्वास नगर्ने मानिसहरूसँग धेरै धन सम्पत्ति धेरै छ, राम्रो घर छ, राम्रो कार छ, अनि हामीलाई दुःख दिने काम पनि गरिरहेको छ। यो त हामीले आत्मिक रूपमा यो पाठ बुझ्नुपर्छ,
You know why? Because God gave him that power.
किनभने परमेश्वरले नै शैतानलाई त्यस्तो शक्ति दिनुभएको छ।
Okay? That's what God gave him the power. Yeah.
परमेश्वरले शक्ति दिनुभएको कारणले गर्दा नै यो संसारमा चाहिँ शैतान र त्यसको सेनाहरूले शक्तिशाली देखेको छन्, होइन, हामीभन्दा बलियो देखेका छन्, अनि हामी चाहिँ उनीहरूको नजरमा कता कता गरिब कमजोर जस्तो हामी देखेका छौँ।
That's why Peter, James, Paul, everybody, good Christians, Had received the persecution and they were poor, okay, always received punishment from these people.
इतिहासलाई हेर्ने हो भनेदेखि सुरुदेखि नै पत्रुस, याकुब, पावल आत्मिक अधिकार त थियो, तैपनि संसारका विश्वास नगर्ने मानिसहरूले त्यस्ता ठुला परमेश्वरको दासहरूलाई सताएका थिए, दुःख दिएका थिए।
Famous peoples in the Bible all received that kind of treatment.
बाइबलमा हेर्ने हो भनेदेखि प्रख्यात प्रख्यात व्यक्तिहरूले, परमेश्वरमाथि विश्वास गर्ने प्रख्यात व्यक्तिहरूले परमेश्वरमाथि विश्वास नगर्ने मानिसहरूबाट दुःख कष्ट सतावट पाएको हामी बाइबलमा पढ्छौँ।
Christians now today in the Middle East, they are having a persecution by Islams.
संसारको मानचित्रमा मध्यपूर्व अर्थात् अरब देशतिरका विश्वासीहरूले मुस्लिमहरू, इस्लाम धर्मका मानिसहरूबाट ठुलो सतावट अहिले पनि पाइरहेका छन्।
Christians in Africa also received all kinds of persecution by Islams and non-Christians.
अफ्रिकाका मानिसहरूले पनि मुस्लिमहरू र अरू मानिसहरूद्वारा ठुलो सतावट वर्तमान समयमा भोगिरहेका छन्।
Christians in China also all are underground because the government, the communists persecuting them.
चीनमा भएको कम्युनिस्ट सरकारको कारणले गर्दा त्यहाँका विश्वासीहरू लुकी लुकी सङ्गति गर्नु परेको छ, खुल्लम खुल्ला यसरी जम्मा हुन पाउँदैनन्।
And Christians in India also are receiving all kinds of persecution by Hindu people.
इन्डियामा पनि भर्खरै पनि समाचारमा आयो, पटक पटक अरू धर्मका मानिसहरूले इसाईहरूलाई सताएको, मण्डली भवनहरूमा आगो लगाएको खबरहरू हामी सुनिरहन्छौँ।
And Christians even in Korea, it's the same.
कोरियामा भएको इसाईहरूले पनि यस्तै प्रकारका सतावटहरू भोगिरहनु परेको छ।
Christians in Japan is the same.
जापानमा भएका इसाईहरूको अवस्था पनि त्यस्तै हो, रसियामा पनि त्यस्तै छ,
Russia is the same. And America is the same.
अमेरिकामा पनि विश्वासीहरूले सतावट पाइरहेका छन्।
Do you know that?
यो कुरा तपाईँलाई थाहा छ?
Why? किन?
किन यस्तो भइरहेको छ त?
Because God gave him power.
किनभने परमेश्वरले त्यो अविश्वास नगर्ने मानिसहरूको मालिक, तिनीहरूको देवता अथवा शैतानलाई चाहिँ शक्ति दिनुभएको छ यो संसारमा राज गर्नको लागि।
It looks like our God is weaker than Satan.
यसो हेर्दाखेरि, यी कुराहरू विचार गर्दाखेरि हाम्रो परमेश्वर त शैतानभन्दा पनि कमजोर हो कि जस्तो लाग्छ,
Right?
होइन र? यसो हेर्दाखेरि उनीहरूले हामीलाई दुःख दिएको कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ उनीहरूको ईश्वर देवताभन्दा कमजोर हो कि जस्तो गरी हामीलाई भान हुन्छ, महसुस हुन्छ कहिलेकाहीँ। सधैँ भयो भने त बर्बाद भइहाल्यो। कहिलेकाहीँ त्यस्तो यो आँखाले हेर्दा, कानले सुन्दा त्यस्तो अनुभव हुन्छ हाम्रो मनमा।
I'll tell you later, this is God's plan.
यो किन भयो भन्ने विषयमा, परमेश्वरले किन यस्तो योजना बनाउनु भयो भन्ने विषयमा पछि उहाँले बताउनुहुनेछ।
Okay, now would you write down? Would you write down? We have some questions, okay? So let them write down the question that we are going to give them.
अब केही प्रश्नहरू कापीमा लेख्नुहोस्। नम्बर 1 प्रश्न, नम्बर 2 प्रश्न गरेर हामीले जाँचमा दिए जस्तै गरेर प्रश्नहरूलाई लेखौँ। 1 नम्बर लेख्नुहोस्,
Question number 1.
प्रश्न नम्बर 1।
When Lucifer had a bad mind that he wanted to be like God, okay? Why our God did not stop him thinking that kind of, why our God allowed him or did not stop that kind of dirty mind?
जब लुसिफरको मनमा, लेख्नुहोस् है प्रश्न,
Right? Speak slowly, let him write it down.
जब लुसिफरको मनमा घमण्ड आएर परमेश्वर जस्तै हुन खोज्यो। जब लुसिफरको मनमा घमण्ड आएर परमेश्वर जस्तै हुन खोज्यो, तब परमेश्वरले किन उसको मनमा त्यस्तो विचार आउन रोक्नु भएन? तब किन परमेश्वरले उसको मनमा त्यस्तो खराब विचार आउन रोक्नु भएन? प्रश्न बुझ्नुभयो? आफ्नो भाषामा लेख्नुभयो भने हुन्छ। लुसिफरको मनमा घमण्ड आएर परमेश्वर जस्तै हुनु खोज्दाखेरि किन परमेश्वरले त्यो नराम्रो विचार रोक्न सक्नु भएन?
You know, Bible said our God is Almighty God. He can do whatever he wants. Almighty God. Why he did not stop it?
बाइबलले हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनी घोषणा गर्छ। बाइबलले हाम्रो परमेश्वर सर्वशक्तिमान अर्थात् उहाँले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, उहाँसँग सबै शक्ति छ भनेर घोषणा गर्छ। यो तर्क राम्रो छ, लेख्नुहोस् है, प्रश्न पनि लेख्नुहोस्, उत्तर पनि लेख्नुहोस्। बाइबलले हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनी घोषणा गर्छ।
Number second question.
प्रश्न नम्बर 2, यसको उत्तर पनि हामीले खोज्नुपर्छ, त्यस कारण प्रश्न चाहिँ राम्रोसित लेख्नुहोस्, बुझेर लेख्नुहोस्। प्रश्न नम्बर 2,
Did our God know Lucifer will fall?
Lucifer पतन हुनेछ भन्ने कुरा के परमेश्वरलाई थाहा थियो? लुसिफर पतन हुनेछ भन्ने कुरा के परमेश्वरलाई पहिल्यै थाहा थियो?
Or before God created the Lucifer, did he know? Did he know that he will fall?
लुसिफरलाई बनाउनु भन्दा पहिले नै, लुसिफरलाई बनाउनु भन्दा पहिले नै त्यो पतन हुनेछ भन्ने कुरा के परमेश्वरलाई थाहा थियो त? त्यो अघिकै प्रश्नको अर्को प्रकारले सोधेको हो। परमेश्वरले लुसिफरलाई बनाउनु भयो, त्यसलाई बनाउनु भन्दा अगाडि त्यो पतन हुनेछ भन्ने कुरा के परमेश्वरलाई थाहा थियो त?
Okay. Then there are two answers to that. Two answers.
अब यस प्रश्नको दुईवटा उत्तरहरू छन्, उत्तर पनि लेख्नुहोस्।
First answer is this. No, he did not know.
एउटा उत्तर चाहिँ यसो हुनसक्छ, परमेश्वरलाई थाहा थिएन, उहाँलाई लुसिफर पतन हुनेछ भन्ने कुरा थाहा थिएन भन्ने हुनसक्छ।
Right? Yeah, let them write that down.
लेख्नुहोस्, एक नम्बर उत्तर चाहिँ, पहिलो उत्तर चाहिँ परमेश्वरलाई यस विषयमा केही ज्ञान थिएन, थाहा थिएन भन्ने हुन्छ।
In other words, he did not know Lucifer will fall. He did not know that.
Lucifer पतन हुनेछ भन्ने कुरा परमेश्वरले जान्नु हुने थिएन अथवा उहाँलाई थाहा थिएन भन्ने एउटा उत्तर हो।
Then we have problem.
यो उत्तर तपाईँ र मैले दिन्छौँ भने समस्या खडा हुन्छ। यो उत्तर यदि हामी भन्छौँ भनेदेखि अनि समस्या आउँछ।
If our God did not know, then we have problem with our God.
परमेश्वरलाई लुसिफर पतन हुनेछ भन्ने कुरा जानकारी नै थिएन, उहाँलाई थाहै थिएन भनेर हामी भन्छौँ भने परमेश्वरसँगै अब हाम्रो समस्या सुरु हुन्छ।
Because Bible said our God is omniscient God. Omniscient God. He knows everything.
किनभने बाइबलले यो पनि घोषणा गर्छ, हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। हाम्रो परमेश्वर सर्वज्ञानी अर्थात् उहाँलाई सबै कुरा, भूत भविष्य वर्तमान सबै कुरा थाहा छ भनेर बाइबलले बताउँछ।
If our God have some limited knowledge, limited knowledge, then he would not be our God.
यदि परमेश्वरसँग भएको ज्ञान सीमित हो भने उहाँ सर्वज्ञानी परमेश्वर हुन सक्नुहुन्न। यदि परमेश्वरसँग भएको ज्ञान सीमित अथवा पूर्णता छैन भनेदेखि उहाँ सर्वज्ञानी परमेश्वर हुन सक्नुहुन्न।
If he has such a limited knowledge, God, then he would not be our God.
यदि उहाँसँग सीमित मात्रै ज्ञान बुद्धि छ भने उहाँ हाम्रो परमेश्वर हुन सक्नुहुन्न। उहाँसँगको ज्ञान सीमित मात्र छ भनेदेखि उहाँ हाम्रो परमेश्वर हुन सक्नुहुन्न।
We would not worship him as our God.
हामीले उहाँलाई परमेश्वर भनेर आराधना गर्न सक्दैनौँ। त्यसो हो भने हामीले उहाँलाई परमेश्वर भन्ने आराधना गर्न सक्दैनौँ।
Therefore, we can say that our God knew that before he spoke.
त्यसको अर्थ चाहिँ यही हो कि हाम्रो परमेश्वर सर्वज्ञानी हुनुभएको कारणले गर्दा पतन हुनुभन्दा अगाडि नै त्यो लुसिफर पतन हुनेछ भन्ने कुरा परमेश्वर जान्नुहुन्थ्यो। आमेन। परमेश्वर सर्वज्ञानी हुनुभएको कारणले गर्दा त्यो भविष्यमा गएर पतन हुनेछ भन्ने कुरा त्यसलाई बनाउनुभन्दा अगाडि नै परमेश्वरले जान्नुहुन्थ्यो, किनकि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ।
Then we have a question again.
अब फेरि यो उत्तर दिएर पुग्दैन, फेरि अर्को प्रश्न जन्मिन्छ। अर्को प्रश्न लेख्नुहोस्।
The question is, why he did not stop it then?
प्रश्न चाहिँ यो हो, परमेश्वरले लुसिफरलाई पतन हुनुबाट चाहिँ किन रोक्नु भएन त? लेख्नुहोस्, परमेश्वरले लुसिफरलाई पतन हुनबाट किन रोक्नु भएन? भाषा मिलाउनुहोस्, बुझ्नु भएन भने सोध्नुहोस्। परमेश्वरले लुसिफर पतन हुनबाट किन त्यसलाई रोक्नु भएन?
Then another question is,
फेरि अर्को प्रश्न पनि छ, लेख्नुहोस्, प्रश्न सकेको छैन। अर्को प्रश्न,
after his fall, why our God did not put him into hell right away?
पतन हुने बित्तिकै, लेख्नुहोस् है अर्को प्रश्न, पतन हुने बित्तिकै परमेश्वरले लुसिफरलाई नरकमा किन फाल्नु भएन? पतन हुने बित्तिकै परमेश्वरले लुसिफरलाई सिधै नरकमा किन पठाउनु भएन?
If God put him in to hell right away, then there will be no problem whatsoever.
यदि त्यति बेला नै परमेश्वरले लुसिफरलाई नरकमा फाल्नु भएको भए अहिले यस्तो समस्या केही हुने थिएन। यदि लुसिफरलाई पतन हुने बित्तिकै नरकमा फाल्नु भएको भए अहिले भएका समस्याहरू केही पनि हुने थिएन। लेख्नुहोस् है, नबुझ्यो भने सोध्नुहोस्। यो प्रश्नहरू अहिले हाम्रो मनमा मात्रै होइन, हामीलाई अरू कसैले सोध्न सक्छ भविष्यमा। त्यस कारण यसको उत्तर हामीले राम्रोसित बुझ्नुपर्छ। यदि लुसिफरलाई त्यति बेला नरकमा हालेको भए त्यसले यो संसारमा राज गर्न पाउने थिएन र अहिले देखेका समस्या केही पनि हुने थिएन। किन परमेश्वरले रोक्नु भएन?
प्रश्न सोध्न पाइने है।
प्रश्न पनि सोध्ने, उत्तर पनि लेख्दै जाने।
त्यति बेला हेल बनिसकेको थियो, त्यति बेला हेल बनिसकेको थियो।
हजुर, त्यो पनि सोध्नु पर्छ।
Okay, don't let him disturb me. Now, next question.
अब अर्को प्रश्न लेखौँ।
Then, why, instead of put him into hell, why he gave these bad guys such a powerful name here? Okay?
परमेश्वरले शैतानलाई
Instead of putting him into the hell,
नरकमा राख्नुको सट्टा यति ठुलो शक्ति र अधिकार किन दिनुभयो? परमेश्वरले लुसिफरलाई नरकमा राख्नुको सट्टा यति धेरै शक्तिहरू चाहिँ किन दिनुभयो?
not only the powerful name, but also he gave Such a power, high position, like here, king, okay, and ruler?
किन परमेश्वरले शैतानलाई यो संसारको शासक र राजा हुन दिनुभयो? किन परमेश्वरले शैतानलाई अथवा पतन भएको लुसिफरलाई यो संसारको शासक र राजा हुन दिनुभयो?
And also, he received power to destroy first and second heaven. Why? Why he gave him that such a power to destroy?
किन शैतानले दोस्रो र पहिलो स्वर्ग नाश पार्ने शक्ति प्राप्त गर्यो? किन शैतानले दोस्रो र पहिलो स्वर्गलाई नाश पार्ने शक्ति प्राप्त गर्यो?
Not only that, why our God allowed him or planned that people will create religion, Satan religion, Hinduism, Buddhism, and these bad guys will receive worship from this. Why God allowed? God allowed many, many satanic religions, okay, where people worship him.
मानिसहरूले विभिन्न धर्महरूद्वारा शैतानलाई आराधना गर्न परमेश्वरले किन अनुमति दिनुभयो? अहिले मानिसहरूले विभिन्न धर्मद्वारा शैतानलाई पुजिरहेका छन्, आराधना गरेका छन्, त्यस्तो अनुमति चाहिँ परमेश्वरले किन दिनुभयो?
And also, these people, these Satan's people and Satan, God allowed them to persecute Christians. Why?
विश्वास नगर्ने मानिसहरूले विश्वासीहरूलाई सतावट दिने अनुमति परमेश्वरले किन दिनुभयो? नन क्रिस्चियनहरूले क्रिस्चियनलाई जुन सतावट दिएको छ अहिले संसारभरि, त्यस्तो अनुमति चाहिँ किन दिनुभयो? प्रश्नै प्रश्नले हाम्रो कापी भरिने भयो, थुप्रो भयो होइन, 8-10वटा भइसक्यो।
And also, why there are more Satan children than God's children?
किन परमेश्वरको सन्तान भन्दा शैतानको सन्तानहरू धेरै छन्? लेख्नुहोस् प्रश्न। किन परमेश्वरको सन्तान भन्दा शैतानका सन्तानहरू धेरै छन्?
And next is why Satan children are powerful, wealthier, okay, far better, okay, in every aspect than Christians.
किन इसाईहरूभन्दा अइसाईहरू हरेक क्षेत्रमा अगाडि छन्? किन इसाईहरूभन्दा अइसाईहरू हरेक क्षेत्रमा, धन सम्पत्तिमा, शिक्षामा, व्यापारमा अगाडि छन्?
Up until here, these are our questions, okay, up until here now.
अहिले हामीले अध्ययन गरेको पाठबाट हाम्रो मनमा आउन सक्ने यी सम्भावित प्रश्नहरू हुन्। योभन्दा पनि अझ तपाईँहरूको मनमा धेरै होला। यी प्रश्नहरू चाहिँ उब्जिन्छ स्वर्गदूतको विषयमा, परमेश्वरको विषयमा, शैतानको विषयमा र हाम्रो विषयमा अध्ययन गर्दै जाँदा यस्ता प्रश्नहरू निस्किन्छन्।
Okay. All these questions are my questions, so as your questions,
यी सबै प्रश्नहरू मेरो मनमा र तपाईँको मनमा पनि आउन सक्ने प्रश्नहरू हुन्।
right? Would you count how many questions have I given you?
Let them count. Let them count.
तपाईँले कतिवटा प्रश्नहरू लेख्नुभयो गर्नुहोस् त। जम्मा प्रश्नहरूको सङ्ख्या कतिवटा भयो?
Now, Pastor Shyam, you review from the beginning all the way here. Just to briefly review. I know it's not easy, but you have to do it so that they can have a one set of thoughts, one frame of thought. Okay?
कतिवटा भएछ प्रश्नहरू? 10वटा। एउटा प्रश्न मेरो मनमा छ, लेख्नुहोस्। किन परमेश्वरले त्यो शैतान सर्पलाई अदनको बगैँचामा राख्नुभयो? लेख्नुहोस् त। त्यो प्रश्न आउँदैन तपाईँहरूको मनमा? अदनको बगैँचामा परमेश्वरले त्यो शैतानलाई, सर्पलाई किन बस्न दिनुभयो? लेख्नुहोस्।
So now you look at that. Even from here to here,